Good morning. उफ, यस्तो छ यहाँ खेलेको रे। थिच्दिएको दिदीलाई, मिच्दिएको। बाफ्रे, उफ, नक्कल पारेको हेर न त्यहाँ। हाई गरिदियो खोइ, नमस्ते गरेको खोइ। खोइ नमस्ते गरिदेऊ। खेल्नमा व्यस्त छ, नमस्ते गरिदेऊ न।
देखिजाउ देखिजाउले त समात्ने के देखिजा देखिजा लड्यो देखिजा।
म चाहिँ तरकारी पकाउनु लागेको ल। आज बफ र फर्सी चट्ट लाएर मजाले ग्रेभी बनाएर खान मन लाग्यो, त्यही भएर चाहिँ मलाई चाहिँ यस्तो तरकारी एकदम मनपर्छ कि। फेरि कहिलेदेखि खान मन लागिरहेको थियो, बुढा गएदेखि बफ आज हो। भनेपछि आज मङ्गलबार, आइतबार 2 हप्ता पुगेर यति आयो। बाहिर बच्चाहरू 5-6 वर्षको बच्चाहरू नारा जुलुस लगाएर खेल्छ। अनि खुसीको कुरा चाहिँ मेरो युट्युब पनि चल्यो। हिजोसम्म चाहिँ बन्द थियो, राति 11 बजे यस्तो हेरेको फेसबुक युट्युबहरू सबै खुलेछ। तर बिचरा नेपालीले कतिले ज्यान गुमायो है, के गर्ने अब, यस्तै छ। केपीलाई चाहिँ मार्छ होला हौ अब। मार्न नि पर्छ त्यसलाई त। सबैलाई दुःख लागेको, दुःखद निधन चाहिँ सबैलाई लागेको। एउटा त्यो कलेजको ड्रेस लगाएको बच्चा बिचरा मरेको होला। मलाई पनि त्यो देखेर चाहिँ अति नराम्रो लाग्यो। कसरी काटिदिउँ। एकदम दुःख लागेको चाहिँ मलाई त्यो के बिचरा। स्टार्ट।
हाई गाइस, हामीहरू माम खाँदैछौँ। मासु हो यो चाहिँ।
साँच्चै डेन्जर पिरो गर्छ।
अचार चाहिँ कसले बनाएर खायो?
यो चाहिँ मेरो कासाले।
मामु, आँपको अचार छ?
छ।
हालिदिनु न। यो चाहिँ आँपको अचार नभनी ठान्नुहोस्, यो चाहिँ मासु हो।
नेपाली बोल्दा पनि इङ्ग्लिसबाट बोल्छ नि, त्यस्तै गरेर बोल्छ है इभाना।
लिनुहोस्। अब अमता भन्नु आएछ, समता नि खाने आँपको अचार।
मलाई यो ठिक छ।
त्यो चाहिँ मासु नभन्नुहोस्, आँपको अचार हो भन न।
कपाल त थारू लाग्यो।
आच्या वे कागती ल्याएको थिएँ।
के भएको इभाना, कपाल हेरेर? कपाल हेरेर पछाडि के भएको? यस्तो भएको ठाडो। मलाई पर्दैन, म नखाने।
खान मन लाग्छ भने खाऊ, मन लागेको छैन भने नखाऊ।
आज खान मन लागेन मलाई, तर पनि खाइदिनु पऱ्यो नि दिएको कुरा।
आफूलाई त भातसँग कागती त फेरि यस्तो दामी चाहिन्छ नि।
सधैँ? त्यहाँ हेर्नु भात यहाँ।
सधैँ खान्छु म त।
बहिनीले भात हेर्नु यहाँ। त्यसलाई खानु हो र खेलाउन चाहिएको होइन खाना। खत्रै खाने रहेछ हामीले भात त।
खाने रहेछ आफै भन्थिस् त।
ए ठुक्का बहिनीको।
आज मैले दाना फालेको।
टिभी देखेपछि त
पर झऱ्यो नि, टिभी चलिरहन्छ।
लास्ट पिरो रहेछ हौ।
भात खाँदै यहाँ आइपुग्छ टिभी हेर्न।
जस्तो चटपटी बनाएर खानुपर्छ।
पिरो बनाएर खाउँ न।
सस पनि बनाऊ न, ल तत्तो बनाएर खाऊँ न।
ससै कहाँ छ र?
बनाएर।
फुड कलरै छैन हामीसँग, नभए त म बनाइदिन्थेँ।
अनि चाहिँ के भन्नु, के खाउँ कि खाउँ है।
म त्यही भएर त मुताको।
कति बजे पुग्यो?
64।
को कोले चाहिँ हाम्रो भ्लगलाई लाइक, सेयर, सब्सक्राइब गरिदिएको होला?
गरिदिनु हुनेहरूलाई कि धन्यवाद भनौँ न।
गरिदिनु हुनेलाई चाहिँ धन्यवाद, नगरिदिनेलाई चाहिँ गरिदिनु पर्छ है।
तरकारी
नत्र भए त दिने
अप्ठ्यारो मलाई।
एक मुठी हालिदिनु, एक पन्यु पन्यु चाहिँ छ, मुठीबाट त हाल्न
अचार।
अँ, पुग्यो।
राम राम राम, आमालाई लिएर है त्यहाँ।
भात राखेको छ नि आनाले। म दाल कहिले पनि खाँदिनँ, दाल चाहिँ घोडादेखि हालिदिएँ। अब मोबाइलमा हेर्छु आना र मलाई चाहिँ पुगिहाल्छ।
तरकारी लगाइदिनु न। होइन, पुगै खाने हो।
मलाई छ त तरकारी अचार त लु साथी।
पड्किँदैछ है, पड्किँदैछ बाहिर बाहिर। उफ। ड्याङ डुङ ड्याङ डुङ। टेन्सन लागिसक्यो हामीलाई त। कति मरिसक्यो, कति मर्ने हो अझै थाहा छैन। ठाउँ ठाउँमा टिकटकको लाइभ हेरेको आगो आगो दन्काइरहेछ म बाहिर बाहिर, त्यस्तै कहाँ कहाँ हो सब ठाउँमा आगो लाएर केही छैन। टायर जलाएर, गाडी जलाएर, बाइकहरू गेटतिर आगो लगाएर।
यो त पटेका पड्का हो कि?
अँ।
मलाई त अघि अन्त
तैँले के गोली नै भनिस् क्या हो? यसरी गोली पड्क्यो भने त मान्छे कहाँ बाँकी रहन्छ?
ला, हाने ढोका ल ल हाना गाइजहरू ढोका न झ्यालबाट। पटेका के का पड्का होला क्या दिदी?
आन्दोलन भइरहेछ बाहिर चाहिँ। हामी चाहिँ आन्दोलनमा हिँडेको होइन, हामी चाहिँ आन्दोलनमा हिँडेको होइन।
मफको डन्डी बोक्ने अनि त्यसपछि
चटपटे खानु पऱ्यो अरे म्याडमलाई। अनि
नभए यसो गरौँ न त, मफको डन्डी बोक्ने।
त्यहाँ लिएर आइज जा गएर।
बाटोमा हिँड्नेहरूलाई एक दिन बिस्तारै ठेक्ने।
बाख्रा त बाँच्दै हो क्या?
बाख्रा बाँच्छ, खुट्टाको पासलामा हान्ने अनि त्यसपछि हामी आन्दोलनमा हिँड्ने होला।
निकै नबोलै फेरि।
हामी त पाँचजना छौँ त आन्दोलन।
हान्ला ल्या।
भन्ने पार्ला है, फेरि पार्ला कि पार्ला।
मान्छेहरू त्यहाँसम्म जाउँला हामी पनि।
हामी गइदिउँ न।
फेरि हामी पनि त्यो ट्राफिक जस्तै हालत होला नि।
मलाई त समात्दैन, मेरो छोटै छ।
तेरो त त्यो छोटो झऱ्यो भने त सकियो।
फेरि अर्को हजुर।
नबिगारिदिनुहोस् न।
फेरि अर्को पनि अलिकति लुज मान्छे सानो लुगा ठुलो रातो भनेर।
बाफ्रे, कसरी घर जाने? केही सामान किने छैन त। मान्छे भागिरहेछ त, ओइ गल्ली गल्ली हिँडिरहेछ भन्दैछन्। कसरी बच्ने होला यार?
हो, यस्तो कुरा।
गाडीमा आगो लागेको। यो चाहिँ स्वस्तिक स्विट्स भर्खर खोलेको थियो अस्ति एक महिना अगाडि। पुरै आगो लागिरहेछ भित्र। आगो बलिरहेछ मस्त। गाडी चलेको हेर त, हेर त यहाँ टेबल, यहीँनिर पनि बालिरहेछ, फेरि बाल्यो। हेर्नु न यो के अरे मिठाई पसल कस्तो भएको, बाटा भन्दा रहेछ बाटा।
अहिले त झन् यत्रो ड्रम ल्याएर डुङ डुङ बजाउँदैछु त्यहाँनिर बिचमा बसेर।
कहाँबाट के निकालेर यो गाडी चाहिँ पड्किन्छ नि।
होइन, जलाउनु दिएको छैन। भित्र देखिन्छ त्यहाँ, त्यही भएर भित्र भित्र त्यो देखिन्छ क्या, त्यहाँ पड्किँदैन अब।
के पड्किन्छ होला हो र?
यता असर पर्छ भनेर जलाउनु दिएको छैन, तर खोइ के गर्छ। यता जलाएपछि उता पनि जलाउँछ।
अलि टाढा बसौँ है साँच्चै, यो गाडीमा त आगो लागेको लागेको छ यार। यहाँ यस्तो छ, भित्र गएर भत्काइरहेछ भन्छ। कोकको बोतल त ड्याङ ड्याङ हानिरहेछ यार।